टुँडिखेलमा राखेर नाकको डाँडी फुकाल्नुपर्छ। तर यिनीहरू खाने र लुट्ने बेला एकै ठाउँ जम्मा हुन्छन्। हिजो जनताको अभिमत उहाँले म प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउन दुई पटक मद्दत गर्छु, म उहाँलाई बहुमत पुर्याउन सहयोग गर्छु, म एमालेसँग मिल्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग भोट मागेको थियो। रवि लामिछाने कति सफेद भएर निक्लिनुहुन्छ त्यो त भोलि हेर्न बाँकी छ।
संसद आज पनि कङ्ग्रेसले अवरुद्ध गर्ने प्रयास गर्यो होइन, केही समय भए पनि बावजुद प्रधानमन्त्रीज्यूले विश्वासको मत पाउनुभयो। अबको राजनीति के होला? अब गृहमन्त्रीमाथि छानबिन समिति गठन होला?
अब छानबिन समिति नाटक हुन सक्छ, एक खरबको हाराहारी अपचलन भइसकेको बुझिन्छ। अनि उहाँ चाहिँ को हो र उहाँप्रति चाहिँ क्वेसन नै उठ्न नहुने। काङ्ग्रेस अहिले संसदमा के गरिराखेको छ भने पानीबाट चौरमा फ्यालिदिएको माछा जस्तो भएर उफ्रिरहेको छ। काङ्ग्रेसले धैर्य हुन सिक्नुपर्छ, सक्नुपर्छ। तर काङ्ग्रेस पनि आफ्नै चाहिँ पार्टीका थुप्रै नेताहरू चाहिँ राष्ट्रिय सम्पत्ति अपचलन दुरुपयोगमा मुसिने खतराले काङ्ग्रेस यो रोइलो मचाउँदैछ। संसदीय छानबिन समितिको त दृष्टान्त तपाईँलाई दिउँ, एउटा संसदीय छानबिन समिति भन्दा बलियो शक्तिशाली भनेको त संसदीय लेखा समिति हो क्या, लेखा समिति हो। लेखा समितिले भ्रष्टाचार भयो भने वाइट बडीमा छानबिन भयो अहिलेसम्म। काङ्ग्रेसकै चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री थिए, गगन थापाहरू नै मन्त्री भएका थिए हिजो, अनि छानबिन भयो।
दर्शकबिन, यति बेला हामी यो फ्रेममा तपाईँलाई एउटा अनुहार देखाइरहेछौँ, चिरपरिचित हुनुपर्छ होइन, तर यो अनुहारलाई अहिले पनि मानिसले बालेन महानगर भनेर जोड्छन्।
मलाई अब त्यो आवश्यकै छैन। जुन संस्था मैले छोडिसकेँ होइन, त्यो एउटा संस्था हो। अब त्यो संस्थासँग
त्यो नाममा अझै पनि तपाईँ जोडिनुहुन्छ होइन, त्यही नामले तपाईँलाई परिचित गराउँछ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो त्यसरी चिन्नेलाई त्यसरी नै चिन्ने छुट भयो। मेरो परिचय भनेको म नेपाली नागरिक हुँ आजका दिनमा, र म एउटा सामाजिक अभियन्ता पनि हुँ, एउटा राजनीतिक कर्मी पनि हुँ, एउटा चाहिँ यो देशको एउटा सचेत नागरिक पनि हुँ। त्यस कारण मलाई महानगरपालिका भनेर चिनिनु पनि परेन। म बालेनको कोही बालेन कम्पनीको मान्छे पनि होइन। हिजो महानगरपालिका एउटा जनताको संस्थामा कार्यरत थिएँ, न कि त्यहाँ बालेनको कम्पनीको कर्मचारी थिएँ म। त्यो यो पनि गलत ढङ्गले मान्छेले परिचय दिन्छ। म नेपाली नागरिक लोकनाथ चुँडाल भन्ने मान्छे हुँ, मेरो परिचय यही हो।
ठिकै छ, आज हामी तपाईँलाई यो अरू नै विषयमा खास कुरा गर्ने जमर्को गरिरहेको छौँ होइन। खासमा हिजो मात्रै धेरै समयपछि रवि लामिछानेले संसदमा बोल्न पाए, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब यसलाई अलिकति अगाडि जानुपर्छ। नेपाली काङ्ग्रेसले चाहिँ माननीय रवि लामिछानेजीलाई बोल्न नदिने यो अलोकतान्त्रिक प्रवृत्ति थियो। यो संसदीय चरित्रको आफू बाहेक आफ्नो नजिक बाहेकको चाहिँ गनाउँछ भन्ने प्रजातान्त्रिक परिभाषाभित्र थियो काङ्ग्रेस, र जनताको दबाब र एउटा राजनीतिक लबिङ पनि होला त्यसभित्र, त्यसले माननीय रवि लामिछानेज्यूले संसदमा आफ्नो अभिव्यक्ति राख्नुभयो। यो सकारात्मक कुरा छ होइन, पाउनु पर्थ्यो, त्यो अधिकार उहाँले प्राप्त गर्नुभयो।
त्यसपछि उहाँको अभिव्यक्ति जस्तो आयो नि, यसलाई कसरी हेर्नुभएको छ?
आम मानिसहरूले रवि लामिछाने माननीय गृहमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति दिनुहोला अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिबाट आफूमाथि लागेको लान्छना उप जुन ढङ्गले सफाई आउला भन्ने लागेको थियो, त्यो चाहिँ धेरैको अपेक्षामा तुषारापात भएको छ।
कसरी?
र उहाँको अभिव्यक्तिले उहाँमाथि लागेका आरोपको भन्दा पनि उहाँले अरूलाई तिमीहरू सबै यसरी नै आरोपित छौ र जसले मलाई आरोप लाउँदैछौ तिमी त्योभन्दा बढी तिमीले चाहिँ काला बदमासीहरू गरेका छौ, काला कर्तुतहरू गर्दै आएका छौ, तिमीहरू करप्टेड छौ, तिमीहरू भ्रष्ट छौ, तिमीहरूमाथि धेरै उपर छ, ममा त थोरै केही लागेन हो, त्यो ममाथि नखन्याउ, तिम्रा कुरा पनि म नगरौँला, मेरो कुरा पनि तिमीहरू नगर भन्ने सेन्सबाट त्यो अभिव्यक्ति आयो। आउनु हुँदैन थियो, त्यो त्यसरी आयो। मेरो बुझाइ चाहिँ त्यो छ। अब मैले बुझ्न नसकेको पनि हुन सकौँला उहाँका अभिव्यक्ति।
ठिक छ, रवि लामिछानेज्यूले संसदमा सम्बोधन गरिसकेपछि हाम्रो गगन थापाजीले पनि पत्रकार सम्मेलन गर्नुभयो, सुन्नुभयो होइन गगन थापाको प्रतिक्रिया पनि? फाइल खोलिदिउँ फाइल खोलिदिउँ भनेर धम्की दिने होइन, खोलेर देखाउनुहोस् भनेर चुनौती दिए नि रवि गगन थापाले।
होइन, गगन थापाले अब चाहिँ आफूलाई वाकपटुतामा नेपालको राजनीतिमा अबको मान्छे मै हुँ भन्ने अलिकति घमण्ड पनि छ। उहाँका कुरा, उहाँका विषय पनि 13-14 वर्षदेखि मिडियामा होइन, मिडियामा छताछुल्ला आएकै छ।
प्रमाणसहित आएन नि त गगन थापा, प्रमाणसहित आयो, देख्नुभयो नि तपाईँले?
त्यो उहाँले अब त्यो प्याक्टबाट 12-14 करोड चाहिँ बाख्रा फार्मको नाममा चाहिँ निकासी गरेर लगेको कुरा त सत्य हो त, त्यो त्यहीँ हेर्दा थाहा भइहाल्छ। त्यसो हुँदा चाहिँ उहाँले पछि त्यो फर्मै चलेन, सकिएन, गर्न सकिएन, डुबो, बन्द गर्नुभयो होइन।
अनि अहिले रवि लामिछाने गृहमन्त्री छन्, खोले भइहाल्यो नि त भन्दैछन् नि गगन थापा।
होइन, त्यो चुनौती चाहिँ ठिक हो, गगन थापाले दिए पनि अथवा एउटा नागरिकले दिए पनि, र हामी पनि भन्छौँ, हामी पनि माननीय गृहमन्त्रीज्यूलाई उहाँले त्यहीँ प्रस्तुत गरेको अभिव्यक्तिले अर्को एउटा के कुरा लाक्षणिक सङ्केत गर्दै थियो भने यो देशको चाहिँ सार्वभौमिक सूचनाहरू चाहिँ काहीँ कसैलाई होइन, हाम्रा शत्रु राष्ट्रहरूलाई, हाम्रो नेपालको अहितमा काम गर्ने शक्ति राष्ट्रहरूलाई सूचना चाहिँ चुहाउने मान्छे यहीँ वरिपरि छन्, यहीँ कतै छन् भनेर माननीय गृहमन्त्रीज्यूले आफूले अभिव्यक्ति राख्दा बोल्नु भएको छ। गृहमन्त्रीले त्यो बोल्ने कि एउटा राष्ट्रको सूचना बाहिर कसैलाई बेच्ने भनेको राष्ट्रद्रोह, देशद्रोह हो। देशद्रोहीहरूलाई एउटा माननीय गृहमन्त्रीले यहीँ वरिपरि छ भनेर शङ्का गर्दै लाक्षणिक ढङ्गले चाहिँ परिचयात्मक चाहिँ सन्देश दिन खोज्ने होइन। त्यस्ता देशद्रोही चाहिँ राष्ट्रका सूचनाहरू बेचेर जीवन निर्वाह गर्ने कुख्यात अपराधी हुन्, देशद्रोही हुन्। तिनीहरूलाई उहाँले तुरुन्त आफ्नो इन्भेस्टिगेसन गर्ने निकायबाट अनुसन्धान गराएर पुष्ट्याइ गरेर जेल हाल्न सक्नुपर्छ, न कि संसदमा यस्ता पनि मान्छे छन् भन्ने होइन गृहमन्त्रीले। उहाँ त मुटु भएको गृहमन्त्री हो। हिजो माननीय पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूलाई मुटु छैन, जीवी राई समात्नु भएन भनेर संसदमा उहाँ झन्डै 4.5 मिटर उफ्रिनु भएको छ होइन। त्यही कुरो आज उहाँमा लागू हुँदैछ भनेपछि आज 2 महिनासम्म गन्ध आउँदैन। उहाँका केही केन्द्रीय सदस्यहरूले नेपालको सरहदभित्र छैनन्, नेपालको टेरिटोरीभित्र छैनन्, अन्तर्राष्ट्रिय क्षेत्रमा पुगिसके, त्यसो हुँदा ल्याउन सकिएन भन्ने इन्टरपोलसँग लबिङ गरेको अथवा इन्टरपोललाई चाहिँ त्यो पक्राउ गर्न प्रयत्न गरेको खै आम जनतामा सूचना आएको छैन
यसको तात्पर्य के, हाम्रो गृहमन्त्रीज्यू चाहिँ असक्षम भइसक्नुभयो भन्न खोज्नुभएको तपाईँले?
होइन। त्यो भन्दै गर्दा त्यो भनाइ आफूतिर पनि आउँछ। त्यसकारण बोल्नुभन्दा काम गर्नु बेटर हुन्छ भन्ने सुझाव हो। मेरो गृहमन्त्रीको आलोचना होइन, न कि यो डरले नभनेको पनि होइन, तर काम गर्न खोज्ने एउटा युवा गृहमन्त्रीको काम हेरौँ न भन्ने हामीलाई पनि चाहिँ तीव्र इच्छा छ। त्यो परिणाम देखाउनु पर्यो। संसदमा उहाँले बोले त हो नि त, राष्ट्रको सूचना बेचेर चाहिँ यहाँ वरिपरि हिँड्ने मान्छे छन् भन्नुभयो, छन् भने किन चाहिँ अनुसन्धान नगरेर, ती त अपराधी हुन् त, त्यस्तो अपराधीलाई छुट दिन हुन्छ? त्यसकारण भ्रष्टाचारका काण्ड 20.5 बिघा टिकापुर चाहिँ त्यो सार्वजनिक जग्गा चाहिँ आर्जु राणादेखि दुनियाँको नाममा, रेशम चौधरीका नाममा, ककसका नाममा 5 कट्ठा 7 कट्ठा गएको छ भन्ने छ। 20 बिघा सार्वजनिक सम्पत्ति लुट्नेहरू को को हुन् त? अनि त्यो फाइल खोल्न माननीय गृहमन्त्रीलाई गाह्रो के छ? कसले रोको?
केले छेक्यो, केले छेक्यो भन्नु लाग्छ तपाईँलाई?
केले छेक्यो?
केले छेक्यो?
उहाँले गर्ने इच्छै छैन कि केले छेक्यो? सबै मैले भनिदिने हो भने त उहाँले चाहिँ उहाँको पार्टीको सभासद बनाएर गृहमन्त्री मलाई बनाउनु न बनाउँदा भयो नि।
तपाईँ एउटा आम नागरिकले पनि हेरिरहनु पर्छ नि होइन, यसलाई तपाईँले कसरी बुझिरहनु पर्छ, तपाईँको राय के हो भन्न खोजेको?
प्रधानमन्त्रीले गो अहेड भनिसकेपछि गृह सारा राज्यको मेसिनरी त चाहिँ प्रशासनिक अनुसन्धान, ती फाइल खोल्ने छेक्ने सुन्ने त सबै गृह मन्त्रालयको हातमा हुन्छ नि त। अनि उहाँले खुरुखुरु काम अगाडि बढाउनु पर्यो, ट्याक्क चाहिँ ती कुराहरू गर्नु पर्यो। नागरिकलाई शरणार्थी बनाएर बेच्ने अपराधीहरूका बारेमा पनि त टुङ्गो लागेको छैन। त्यसकारण राजनीतिक हिसाबले भन्नुपर्छ भने हाम्रो निर्विकल्प पार्टीले त यस्ता अक्षम्य अपराधहरू हुन्, अविलम्ब कारवाही गर्नु पर्छ भन्ने हाम्रो निर्विकल्प पार्टीले माग गर्दछ।
ठिकै छ। एउटा आरोप अर्को पनि गृहमन्त्रीमाथि के लाग्यो भने उनले काङ्ग्रेसका त कुरा गरे तर एमालेका कुरा गरेनन्, गृहबन्धुका कुरा उठाएनन्, कतै सहकारी र यो गृहबन्धु साटासाट भएको हो कि भनेर शङ्का गरे कि कतिले।
होइन, त्यो शङ्काको सुविधा सबैलाई छ, शङ्का गर्न पाइन्छ। नेपालको राजनीतिमा त्यो हुँदैन अथवा यो परिपाटीमा, यो संसदीय अभ्यासमा त्यो हुँदै छैन भन्ने कुरा चाहिँ माननीय रवि लामिछानेज्यूकै हिजो मिडियाकर्मी हुँदा उहाँले गरेका अभिव्यक्ति र पार्टी खोलिसकेपछि राजनीतिक रूपमा उहाँ हिँडेको बाटोले त्यो कुरालाई इङ्गित गरिराखेको छ र सुस्पष्ट नाङ्गो आँखाले देख्न सकिन्छ त। यी अपराधीहरू शेरबहादुर, प्रचण्ड, केपी ओलीहरूलाई चाहिँ टुँडीखेलमा जम्मा गरेर यस्ता देशका कलङ्कहरू, यी भ्रष्टाचारीहरू, यो चाहिँ भ्रष्टाचारमा चाहिँ मुलुकलाई चाहिँ चुर्लुम्म डुबाउने पात्र यी हुन्, यिनलाई त टुँडीखेलमा राखेर नाकको डाँडी फुकाल्नुपर्छ, तर यिनीहरू खाने र लुट्ने बेला एकै ठाउँ जम्मा हुन्छन् भन्ने उहाँका 10वटा जति भिडियो होलान् अहिले पनि मिडियामा चाहिँ सञ्चार जगतका ती चाहिँ युट्युब च्यानलहरूभित्र सुरक्षित छन्। आज त्यही बाणी उहाँतिर फर्कियो कि फर्किएन? अनि आज हिजो जनताको अभिमत उहाँले म प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउन दुई पटक मद्दत गर्छु, म उहाँलाई बहुमत पुर्याउन सहयोग गर्छु, म एमालेसँग मिल्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग भोट मागेको थियो? थिएन नि। भनेपछि त्यो जनमतको दुरुपयोग गर्नुभयो। राजनीतिक आँखाले जनतासँग चाहिँ बाचा गरेका कुरालाई हेर्ने हो भने उहाँ त तिनै भ्रष्टहरूसँग, तिनै पुराना खेलाडी भ्रष्टाचार र चाहिँ कमिसन खोरको चङ्गुलभित्र, त्यो फोहोरको डुङ्गुरभित्र डुबेर रवि लामिछाने कति सफेद भएर निक्लिनुहुन्छ त्यो त भोलि हेर्न बाँकी छ। तर आरोप त अहिले लाग्न थालिसक्यो।
ठिकै छ। अब संसद आज पनि कङ्ग्रेसले अवरुद्ध गर्ने प्रयास गर्यो होइन, केही समय भए पनि बावजुद हाम्रो प्रधानमन्त्रीज्यूले विश्वासको मत पाउनुभयो। अबको राजनीति के होला? अब हाम्रो गृहमन्त्रीमाथि छानबिन समिति गठन होला?
अब छानबिन समिति नाटक हुन सक्छ, जस्तो सहकारी ठगी अथवा सहकारी मार्फत नागरिक बचतको चाहिँ लुट अथवा सहकारी मार्फत आर्थिक अपचलन, यसलाई जुन भाषामा शब्दावलीमा भने पनि 1 खरबको हाराहारी अपचलन भइसकेको बुझिन्छ।
ठिक, रवि लामिछानेमा छानबिन हुनुपर्छ कि नै?
अनि उहाँ चाहिँ को हो र उहाँप्रति चाहिँ क्वेसन नै उठ्न नहुने, उहाँमाथि छानबिन हुनु नहुने र उहाँलाई लगाइएको आरोपबाट सफाइ लिनु नपर्ने भन्ने विषय छैन होइन। तर चाहिँ हिजो काङ्ग्रेसले चाहिँ जसरी मुद्दा उठाउँदैछ ऊ चाहिँ काङ्ग्रेस अहिले संसदमा के गरिराखेको छ भने पानीबाट चौरमा फ्यालिदिएको माछा जस्तो भएर उफ्रिरहेको छ। यो जो काङ्ग्रेसका लागि आफ्नै निम्ति पनि त्यति ठिक हो भन्ने लाग्दैन, किनभने एउटा इतिहास बोकेको प्रजातान्त्रिक लम्बेतान यात्रा गरेको पार्टीले हप्ता 15 दिन 2 महिना सत्ताबाट बाहिर बस्नु पर्दा उपरतली लागेको मान्छे जस्तो गर्नु आवश्यक छैन। काङ्ग्रेसले धैर्य हुन सिक्नुपर्छ, सक्नुपर्छ। तर काङ्ग्रेस पनि आफ्नै चाहिँ पार्टीका थुप्रै नेताहरू चाहिँ राष्ट्रिय सम्पत्ति अपचलन दुरुपयोगमा मुसिने खतराले काङ्ग्रेस यो रोइलो मचाउँदैछ।
ठिकै छ। अब अझै पनि कङ्ग्रेसले त विरोध गरिरहेको छ, छानबिन समिति हुनुपर्छ, रवि लामिछानेमा छानबिन हुनुपर्छ भनिरहेको छ होइन? अबको राजनीति कता जाला?
होइन। अब काङ्ग्रेसले भनेको छानबिन समिति पनि बनाउनु परेन। आम काङ्ग्रेसले पनि जनतालाई मान्ने हो भने आम जनताले भनेको छानबिन समिति त विज्ञ सहितको स्वतन्त्र नागरिक आयोग हो क्या। यो छानबिन समितिले त अर्थैबाट आएन, 7वटा समिति योभन्दा अगाडि नै बनेर चाहिँ ती समितिका प्रतिवेदनहरू दराजमा चाहिँ ढुँडी लागेका छन्, धुलो लागेका छन्। यही कुरा माननीय चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूले हिजो सत्तामा जानुभन्दा अगाडि
ठिकै छ। जुन तपाईँले यो नागरिक आयोगको जिकिर गरिरहनु भएको छ नि, नागरिक आयोगको, यसले कसरी काम गर्छ, यो के हो यो भनेको?
अनि त्यो त राज्यले एउटा टिओआर बनाइदिनु पर्यो नि त, राज्यले बनाइदिने हो ताकि जनतालाई पनि विश्वास होस्। संसदीय छानबिन समितिको त दृष्टान्त तपाईँलाई दिउँ, एउटा संसदीय छानबिन समिति भन्दा बलियो शक्तिशाली भनेको त संसदीय लेखा समिति हो क्या, लेखा समिति हो। लेखा समितिले भ्रष्टाचार भयो भने व्हाइट बडीमा छानबिन भयो अहिलेसम्म। काङ्ग्रेसकै चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री थिए, गगन थापाहरू नै मन्त्री भएका थिए हिजो, अनि छानबिन भयो, गर्नुभयो उहाँहरूले। काङ्ग्रेस सत्तामा हुँदा सहकारीहरू ठगी भएका थिएनन्, लुट भएका थिएनन्। 15 वर्षदेखि तपाईँ मिडियाहरू अनुसन्धान गरेर हेर्नुहोस्, 15 वर्ष अगाडिदेखि सहकारीहरूले ठग्दै आएका छन्, भाग्दै आएका छन्, जनताका चाहिँ बचत रकमहरू लुट्दै आएका छन्।
फेरि सहकारी पीडितको पक्षमा बोल्ने पनि काङ्ग्रेस नै हो भनेर गगन थापाले दाबी गरिरहेको छन् नि।
यो सबैभन्दा बेकार कुरा हो। अनि अहिले रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि चाहिँ सहकारी ठगी भएको थिएन। यो त माननीय यो चाहिँ कुरा भनेको व्यक्तिगत पूर्वाग्रह र यो सत्ता चलखेल गर्न राजनीतिक षड्यन्त्रका निमित्त बोलेको हो काङ्ग्रेसले, आम सहकारी पीडितको जनताको मायाका लागि बोले होइन।
गगन थापा र रवि लामिछानेज्यूको यो इगोको लडाइँ हो।
इगो हो त्यो इगो, गगन थापा र रवि लामिछानेको इगो मात्रै होइन, यो सत्ता समीकरणसँगको इगो थियो। रवि लामिछानेलाई चार्ज गरेर निकाल्न सकियो भने रासोपा चाहिँ यो गठबन्धनबाट बाहिरिन्छ।
त्यसो भएपछि नयाँ चाहिँ समीकरणका निमित्त राजनीतिक दाउपेच खेल्न सकिन्छ भनेर काङ्ग्रेसले नाङ्गो व्यवहार देखाएको हो संसदमा।
गगन थापाले त भनेछ नि म शेरबहादुर देउवासँग लडेको मान्छे हो, केपी ओलीसँग लडेको मान्छे हो, रवि लामिछाने को हो र भन्ने प्रतिक्रिया दिए नि होइन?
होइन, गगन थापा लड्न त म जोसँग लड्छु, फलानु को हो भन्नलाई के आइतबार भयो भने त्यो ठुलो कुरै भएन। तर गगन थापाले चाहिँ के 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 बदलाव लानुभयो त? आफ्नै पार्टीभित्र लड्न नसक्नेले अरूसँग लड्छ भनेर कसरी चाहिँ पत्याउनु?
गगन थापाबाट यो देशको भविष्य उज्जवल हुने सम्भावना देख्नु न तपाईँ?
ती व्यवहारहरूले अथवा यही गतिले त्यो गगन थापाको व्यवहार मात्रै होइन, तपाईँलाई यो देशको अहिले मन्त्री बनाइदियो भने पनि केही गर्न सक्नुहुन्न क्या एउटा पात्रले। यो संसदीय गणित, यो संसदीय अभ्यास, यो 35 वर्षको संसदीय इतिहास हेर्नुहोस्, त्यहाँ माइक फुटाउने ती छन्, यी सबै माइक संसदमा माइक फुटाएर संसद अवरुद्ध गरेर टेबल कुर्सी बोकेर होइन त्यहाँ चाहिँ नाङ्गो रूप देखाएर त्यो अराजक हो क्या, त्यो अराजकता देखाएर जनता र राष्ट्रका निमित्त के भयो? एमसिसी यही संसदले पास गरो, अनि हिजो त्यही एमसिसी पास गर्नु हुँदैन भनेर नारा लाउनेहरू अहिले त्यही संसदभित्र छन्। सडकमा एमसिसी चाहिँ यो राष्ट्रद्रोही चाहिँ एउटा सम्झौता हुँदैछ भन्ने अब गगन थापाहरू कहाँसम्म भन्दैछन्? यो चाहिँ अब यो विषयमा गगन थापा मात्रै होइन, रासपाका उपाध्यक्ष विश्वविख्यात अर्थविद भनेर चर्चा गरिन्छ, विश्वविख्यात अरे क्या, विश्व ब्याङ्कमा जागिर खाएपछि विश्वविख्यात भइहाल्ने अर्थशास्त्री माननीय स्वर्णिम वाग्लेजी होइन, यिनी गगन थापा चारपटा मुडेर थानकोट कटाउ भने होइन, अनि एमसिसी पास गरेर यो मुलुकलाई कुन उचाइमा लानुभयो उहाँहरूले? त्यसकारण उहाँहरू विभिन्न चाहिँ शक्ति राष्ट्रका शक्ति केन्द्रहरूका स्ट्राइकर हो क्या, औँलो चाहिँ अर्कै हुन्छ शक्ति केन्द्रहरू, उहाँहरू चाहिँ क्यारम बोर्डको गोटी जस्तो हो क्या, कहिले सेतोमा, कहिले रातोमा, कहिले टङ्की, कहिले कुन कर्नरबाट आउने क्यारम बोर्डको रेड क्विन जस्ता पात्र हो, स्ट्राइकर होइन।
अब रवि लामिछानेको र गगन थापाको हामीले सबै वास्तविकता बतायौँ होइन, तपाईँले बताउनु भयो, विशेष गरेर हामीले सोध्यौँ। तर रवि लामिछानेले नै केही गर्छन् यो देशमा भन्ने जनताहरूको भिड पनि ठुलो छ। गगन थापालाई पनि एउटा आशा गरिएको नेताको रूपमा बुझिएको थियो। यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? ती जनताहरूप्रति चाहिँ को चाहिँ आशा चाहिँ एउटा निराशामा बदलिने कुरा भएन र हाम्रो?
यो निराशावादसँग जोडिने कुरा होइन। हरेक मान्छे जीवन्त रूपमा आशावादी हुनुपर्छ र आफ्नो जीवनका गतिहरू निरन्तर एउटा प्रगतिशील बाटोमा सङ्घर्षरत रहनुपर्छ। तर नेपाली समाजले, नेपाली जनताहरूले अध्ययन होइन, एनालाइसिस, विश्लेषण गर्ने कुरामा चुकेको देख्छु र आम नेपाली युवा पङ्क्ति अलिकति अध्ययनको दिशामा राजनीतिक सामाजिक विषयहरू अध्ययन गर्ने कुरामा कमी देख्छु। एउटाले हुन्डरी चलायो भने मानौँ यसले चाहिँ ब्रह्माण्ड निर्माण गरिदिन्छ भनेर एउटा व्यक्ति केन्द्रित भरमा चाहिँ भ्रमित भएर कुद्दा चाहिँ नेपालमा केही पनि भएको छैन। हिजो प्रचण्ड नै यो देशको निर्माता हुन्, अब नयाँ युग सुरु भयो भनेर जनताले पत्याएनन् र अनि प्रचण्डबाट केही भयो त? राजनीतिक आन्दोलन एउटा विशिष्ट अवस्था निर्माण गरेर उठ्छ र त्यो आन्दोलनको उचाइमाथि व्यवस्थापनको पाटोमा मान्छेको वास्तविक रूप देखिन्छ र त्यसकारण आज 28 सालको झापा विद्रोह गरेर आउने केपी ओलीहरू पनि आज एनजिओको चङ्गुलमा परेर सिद्धिए नि त, उनीहरू विचार सिद्धान्तबाट पनि च्युत भए। आज प्रचण्डजीहरू पनि त्यो विचार र स्पिरिटबाट त स्खलित हुनुभयो त। त्यो कुरा त उहाँहरूको पार्टी खण्डीकृत र उहाँहरूको व्यवहारले पुष्ट्याइ गरो। त्यसो हुँदाखेरि गगन थापा र रविबाट अथवा भन्नुहोस् अब दुर्गा प्रसाईबाट भविष्य देख्ने चाहिँ गलत हो। हामी आफैले सोच्ने, अध्ययन गरेर जनताको समयानुकूल गतिशील चेतनाले नै समाजको निर्माण गर्ने हो र चेतनायुक्त समूहले नै समाजलाई अगाडि डोर्याउने हो, न कि एउटा व्यक्तिले मात्रै यो चाहिँ सारा कुरा बदलिदिन्छ भन्ने जादुको छडी बोकेर कोही पनि जन्मेको छैन।